छिमेकी मुलुक भारतसँग मुलुकको व्यापार घाटा सबैभन्दा धेरै रहेको छ। सन् 1970 र 1980 दशकमा व्यापार विविधीकरणकोले प्राथमिकता पाएको थियो। यो अवधिमा भारतसँगको व्यापार परनिर्भरता 70देखि 97 प्रतिशतबाट घटेर 35 प्रतिशतको हाराहारीमा आएको थियो। पछिल्लो समय भने आयातित वस्तुमध्ये 64.7 प्रतिशतका दरले मुलुकमा भारतबाट 9 खर्ब 17 अर्ब 92 करोडको वस्तु आयात गरेको थियो। नेपालले 62 अर्ब 73 करोडको वस्तु भारतमा निर्यात गरेको थियो। गत वर्ष नेपालले भारतसँग मात्रै 8 खर्ब 55 अर्ब 19 करोडको व्यापार घाटा बेहोरेको छ। मन्त्रालयका अनुसार नेपालको 65% व्यापार भारतीय वस्तुको मात्रै छ। गत आर्थिक वर्षमा 14 खर्ब रुपैयाँ बराबरको आयात हुँदा मुलुकबाट 97 रुपैयाँ बराबरको निर्यात भएको छ। नेपालले भारतपछि अर्को छिमेकी मुलुकसँग पनि ठूलो व्यापार घाटा बेहोरिरहेको छ। चीनबाट नेपालले 15.1% वस्तु आयात गर्छ। त्यस अन्तर्गत गत वर्ष 2 खर्ब 5 अर्ब 51 करोड रुपैयाँको वस्तु आयात भएको थियो। सोही वर्ष नेपालबाट 2 अर्ब 10 करोड रुपैयाँको वस्तु चीन निर्यात भएको थियो। चीनसँग मात्रै 2 खर्ब 3 अर्ब 40 करोडको व्यापार घाटा भएकोमा अहिलेको व्यापार घाटा अनुपात 15 बराबर 1 रहेको छ। सन् 2012देखि 2013सम्ममा भारतसँग 65.9%, 2013देखि 2014सम्ममा 66.1%, 2014देखि 2015सम्म 63.7%, त्यसैगरी 2015देखि 2016सम्म 61.7% र 2016देखि 2017सम्म 59.3% व्यापार घाटा रहेको थियो। मुलुकमा बढ्दै गएको व्यापार घाटा कम गर्नका लागि सरकारले राष्ट्रिय कार्य योजना कार्यान्वयनमा जोड दिएको भए पनि सफल हुन भने सकेको छैन।